नमस्कार सर, आजभोलि हजुर के गर्दै हुनुहुन्छ?
धन्यवाद यहाँलाई। अझ भोलि यही धरानको विकासको काममा अब कहिले फरक फरक विकासहरू फरक फरक समय अनुसारको विकास हुन्छ, त्यस कारण त्यसमै लागि परेको र दिन यसरी बितिरहेको छ मेरो।
हजुर, र अहिले विशेष गरेर हजुरहरू नागरिक स्वतन्त्र समाजमा आबद्ध हुनुहुन्छ, जो मेयर हर्क साम्पाङज्यूको चाहिँ अगुवाईमा रहेको छ।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय निकै नै चर्चाको विषयमा रहेको मेयर हर्क साम्पाङको संयोजकत्वमा छिट्टै पार्टी खोलिँदैछ भन्ने कुराहरू पनि आइरहेको छ होइन?
हजुर हजुर
यो सन्दर्भमा हजुरले केही जानकारी गराइदिनुहोस् त।
हजुर। यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले अहिलेसम्म विभिन्न पार्टीमा आबद्ध रहेर विभिन्न विकासका मूलधारहरूलाई हेरिरहँदाखेरि हाम्रो जिन्दगी यतिकै बित्यो।
ओहो।
यो देशमा कहिले पनि दलतन्त्रले छाडेन, त्यसकारण ती दलको विरुद्ध हाम्रो पार्टी जो उपस्थित भइरहेको छ। यहाँहरूले चाहिँ विश्वमा नेपालभरि रहने आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले राम्ररी हामीलाई एकपटक हेरिदिनु होला। हिजो हामीलाई दलका साथीहरूले विभिन्न कुराहरू हामीलाई आशा देखाए, त्यही आशाको आधारमा हामीले विभिन्न दलहरूलाई हामीले मौका पनि दिएका छौँ।
ओहो।
र अब यो अनुरोध के छ भने आम नेपाली दाजुभाइ दिदीबहिनीमा मेरो अनुरोध के छ भने ती दलका साथीहरूलाई जस्तै हाम्रो नयाँ पार्टीलाई पनि तपाईँहरूले एकपल्ट मौका दिनुहोस्। त्यस पछाडि हामी अहिले मेयर हर्क साम्पाङको भिजनमा भएको धरानको विकासलाई टेकेर तपाईँहरूले हेरेर चाहिँ अब आउने देशको विकास कसरी हुनुपर्छ, कसरी गर्छन् भन्ने कुरो चाहिँ मेयर हर्क साम्पाङलाई विश्वास गरेर जसरी अहिले तपाईँहरूले साथ सपोर्ट सहयोग गरिरहनु भएको छ, त्यसरी नै आउने दिनमा हामीलाई चाहिँ 84मा सहयोग गरेर हाम्रो पार्टीलाई चाहिँ बहुमत दिएर हामीले यो देशमा एकपटक मौका दिनुहोला। यहाँहरूप्रति मेरो दशमलव जोडी विनम्र अनुरोध छ। हामी फेरि देशमा कसरी विकास गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ नै हामी देखाउनेछौँ, यहाँहरूलाई सुशासन दिनेछौँ। यहाँहरूलाई यहाँ विकासका कुराहरू कसरी के के भनेर, कानुनहरू नेपालमा के के भइरहेछ, कसो कसो भइरहेछ, यी कुराहरू हामीले गरेर देखाउनेछौँ। जस्तै अहिले मेयर हर्क साम्पाङले एउटा धरानमा देखाइरहनु भएको छ, त्यो कुरा तपाईँहरूप्रति हामी देखाउने, तपाईँहरूप्रति चाहिँ लागु हुने गरी तपाईँहरूले एकपटक हाम्रो पार्टीलाई मौका दिनुहुनको लागि म सम्पूर्ण आम नेपाली दाजुभाइप्रति अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि अहिले जुन पार्टी दर्ता गर्ने प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ होइन सर?
हजुर हजुर
अहिले भर्खरै जानकारी प्राप्त भएअनुसार अहिले बृहत रूपमा हस्ताक्षर अभियान कार्यक्रम सम्पन्न भइरहेको छ भन्ने कुरा पनि हिजो मात्र चाहिँ हाम्रो सत्य घलेजीले पनि जानकारी दिनुभएको थियो अनौपचारिक रूपमा।
हजुर।
अनि तपाईँहरूको क्षेत्रबाट तपाईँहरू कसलाई कुन कुन जिम्मेवारी दिएको छ यो हस्ता?
सङ्कलनमा चाहिँ हाम्रो मुख्यतः हाम्रो भाइ सत्य घलेज्यू, त्यहाँ सुमन श्रेष्ठ अनि एक दुईजना अब म पनि भनौँ न, अब म दिनेश बान्तावा, हामी सबै लागेर हाम्रो टिमको अन्य साथीहरू पनि छन्। फेरि यो यहाँ मेरो मित्रहरूलाई यो अनुरोध छ कि मेरो नाम आएन, उनीहरू तिनजनाको मात्रै लियो नभन्नु होला। सबै तपाईँहरू सबैको साथ सपोर्ट सहयोग नभए हामी सफल हुन सक्दैनौँ। त्यस कारण यो अभियानमा मैले या सुमनले गरेको या चाहिँ सत्य घलेले गरेको या चाहिँ के अरे ओमले गरेको या चाहिँ हाम्रो के अरे अन्य साथीहरूले गरेको सबै एउटै हो। सबै लागि पर्नु भएको छ, सबैले गर्नुहुँदैछ। अब तपाईँले विकासका कुराहरूमा पनि तपाईँले देखिरहनु भएको छ, सबै जति विकासमा खट्नु भएको छ, भोलि आउने दिन आज धरानको लागि खट्दैछन्, अब भोलि हामी देशको लागि यो चाहिँ विरोध सोचेका छौँ। यसको लागि सबैभन्दा ठुलो चाहिँ पब्लिक हुन् निर्णय कुरा गर्ने अदालत, फाइनल सर्वोच्च अदालत जस्तै फाइनल चाहिँ हाम्रो चाहिँ जनता हो, नेपाली जनता हो।
ओहो।
उहाँहरूले हामीलाई एकपल्ट मौका दिनुपर्छ। तपाईँहरूलाई फेरि त्यहाँदेखि अनि हामीले कसरी लान्छौँ, कसरी गर्छौँ, कसरी गर्दैनौँ भन्ने कुरो फेरि तपाईँहरूले देख्नु पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामीले गरिरहेको काम राम्रो भइरहेको छ, राम्रो गरिरहेको छौँ भन्ने हामीलाई लाग्छ। किनकि हामीले मूल्याङ्कन गर्ने, तपाईँहरूले आम दर्शक श्रोताले मूल्याङ्कन गर्ने हो र उहाँहरूले मूल्याङ्कन गरे अनुसार नै हामीलाई सहयोग भइरहेको छ।
ओहो।
यत्रो यत्रो चाहिँ कोका चाहिँ 43 किलोमिटर not a joke चाहिँ त्यो चाहिँ त्यो किन्ने पैसा उहाँले किनी पनि दिनुभयो, कसैले किनेर दिनुभयो, कसैले किन्ने पैसा दिनुभयो, फेरि उहाँले बोक्नु जानुभयो, फेरि चाहिँ खाना खानुको लागि विभिन्न कुरामा हामीलाई सहयोग भएको छ। यस्तो चाहिँ नि एउटा जनता, यस्तो पब्लिकको बिचमा एउटा चाहिँ अगुवाई भएर म काम गरिरहँदा योभन्दा ठुलो गौरव मैले केही सोचेको छुइनँ। र आउने दिनमा तपाईँहरूको अगाडि सकेसम्म हामीले चाहिँ नि हाम्रो प्रस्तुति राम्रो देखाउनेछौँ भन्ने यहाँहरूप्रति विश्वास रहनु होला भन्ने म अनुरोध गर्छु।
हजुर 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 हजुर। जस्तै हजुरहरूले अहिले हस्ताक्षर अभियान कार्यक्रम सञ्चालन भइरहेको, हजुरहरू आफै पनि त्यहाँ चाहिँ इन्भल्भ भएर काम गरिरहनु भएको भन्ने जानकारी त हजुरले दिनै सक्नुभयो।
हजुर,
यो कहिलेसम्म सक्नुपर्ने र निर्वाचन आयोगमा कहिलेसम्म बुझाउनु पर्ने के छ हजुर त्यो?
अब हाम्रो ठ्याक्कै डेडलाइन छैन, हामीले यो अहिले गर्दैछौँ। केही 2-3 दिनभित्र हामीले यहाँ सक्यौँ भने हामी त्यस पछाडि लगत्तै चाहिँ केन्द्रमा गएर काठमाडौँ गएर हामीले त्यो चाहिँ गर्छौँ। हाम्रो चाहिँ सहयोग गर्ने हाम्रो आरएन हुनुहुन्छ, आरएनहरू विभिन्न साथीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
ओहो।
यसरी नै तपाईँहरूको सहयोग सपोर्टले नै हामी अगाडि बढ्ने छौँ र अहिलेसम्म यहाँ तपाईँहरूको साथ सपोर्टले नै हामी अगाडि बढिरहेको यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु म।
भनेपछि अहिले पार्टी दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहँदाखेरि अहिलेको कानुनले कार्यकारी पदमा रहेको जो मेयर हर्क साम्पाङज्यू कोही नामबाट त दर्ता गर्न नमिल्ने अवस्था हो होइन, उहाँ कार्यकारी हुनुहुन्छ।
हजुर हजुर,
उहाँको विकल्पमा चाहिँ कसको नामबाट अहिले तत्कालको लागि दर्ता हुँदैछ, के छ हजुर?
अहिले यस्तो छ, यो बारेमा हाम्रो अब एकपटक अब यो हस्ताक्षर कार्यक्रम सकिएपछि हाम्रो एउटा बृहद मिटिङ हुन्छ, अनि कसको उमा भन्ने चाहिँ त्यति बेला भन्नु, त्यो अनुसार नै हामी गर्नेछौँ। र यो कुराको लागि म यति जानकारी गराउन चाहेँ।
हजुर, अहिलेसम्म तपाईँहरू कतिजना कार्य समितिमा रहने, के त्यस्तो केही छलफल भएको छैन?
हजुर, त्यो पनि अब हामीले यो हस्ताक्षर कार्यक्रम सक्छौँ, त्यस पछाडि सक्ने बित्तिकै हामीले चाहिँ एउटा कोर मिटिङ बस्छौँ।
हजुर।
त्यस पछाडि अनि को कसको कहाँ हुन्छ, को कोले के के गर्ने भन्ने कुरो चाहिँ हाम्रो त्यो बाँडफाँड हुन्छ। त्यो चाहिँ अहिले केही समय लाग्ने यहाँहरूप्रति जानकारी गराउन चाहन्छौँ।
हजुर, बजारमा सुनिएको केही साथीहरूको मुखबाट सुनेको कुरा तपाईँलाई म भन्दैछु।
हजुर,
अहिले जुन नयाँ प्रस्तावित पार्टी दर्ता गर्ने प्रक्रियामा अगाडि बढिरहनु भएको अवस्थामा तत्कालीन अवस्थामा दिनेश राईज्यू चाहिँ सभापति हुने हो कि राख्ने हो कि भन्ने कुराहरू पनि चलिआएको भन्ने चाहिँ हिजो मात्र मैले सुने। खास कुरा के हो हजुर?
होइन, यो अब ठ्याक्कै यसको बारेमा मैले अहिले आफैले निर्णय गरेर भन्ने कुरा होइन। भोलि चाहिँ हाम्रो संयोजककै कुराहरू उहाँहरूले नै अब सबै कुरो देखेर गर्नुहुन्छ र उहाँहरूले नै अब सबै कुरो हामी बिचमा मन्थन हुन्छ। त्यो कसै साथीहरूले भन्नुभयो होला, उहाँहरूलाई पनि धन्यवाद छ सोच्नु भएकोमा। र हाम्रो त्यस्तो खासै अहिले बृहत् कुरा भएको कहानी हामी बिचमा छलफल नभएको यहाँहरूलाई जानकारी गराउँ।
ए, अहिले बृहत रूपमा छलफल भइसकेको छैन, तर छलफलको क्रमहरू चलि नै रहेछन्।
हजुर हजुर
अब मेयर साम्पाङ लगायतका उहाँका केही सल्लाहकारहरू जस्तै हाम्रो आरएनजी हुनुहुन्छ, उहाँहरू गरेर सबै मोटामोटी रूपमा एउटा मोडालिटी चाहिँ तयारी गरिसकेपछि पार्टीको मोडालिटी कसरी जाने, पार्टीको सिस्टम कसरी लाने, पार्टीलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको छलफलहरू गरिसकेपछि मात्रै सम्पूर्ण काम कुराहरू चाहिँ क्लियर हुन्छ भन्ने यहाँको भनाइ।
हजुर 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 हजुर, यस त्यही हो, यो हजुर
ए ल, हजुरले चाहिँ जुन हिसाबले अहिले काम गरिरहनु भएको छ, काम गरिरहँदाखेरि मेयर हर्क साम्पाङज्यूको पनि एउटा चाहिँ ध्येय रहिआएको छ र एउटा भिजन पनि छ, जुन नयाँ पार्टीमा चाहिँ एउटा श्रमदानलाई पनि इन्क्लुड गर्ने, समावेश गर्ने भन्ने कुराहरू पनि आइरहेछ।
हजुर
हजुरहरूको टिममा पनि त्यही छलफलहरू भइरहेको होला।
हजुर, हामीले अब यो चाहिँ नै हाम्रो पहिला दलका साथीहरूले अहिलेसम्म विभिन्न कुराहरू राखे, तर हाम्रो कुराहरू हाम्रो चाहिँ कसरी गर्छौँ भने हामीले योभन्दा पहिला दलहरूले गरेको उहाँहरू सफल नभएको, जनतालाई चाहिँ जहिले पनि दास बनाइरहेको त्यो सिद्धान्त हुँदैन हाम्रोमा। हामी यो कृषिलाई मान्यता, कृषिलाई टेकेर हामी हरेक विकासको कुराहरू गर्छौँ। अहिले तपाईँले गाउँ गाउँमा हेर्नुहुन्छ, हाम्रै धरानमा पनि हेर्नु भइरहेको छ, बाजो बारी छ, अलिकति खेत हिजो रोप्दै थिए यो पालिदेखि रोप्नै छोडे, अलिकति हिजो कोदो रोप्दै थिए यो पालिदेखि रोप्नै छोडे।
हो।
त्यस कारण त्यसलाई चाहिँ हामी अब व्यवस्थित ढङ्गले यदि हामीले एकपल्ट मौका दिनुहोस्, यहाँहरू अनुरोध छ यहाँहरूप्रति, हामीले एकपल्ट मौका दिनुहोस्, हामी फेरि देशमा कृषिलाई कसरी लानुपर्ने, यो देशको सुशासनलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुराहरू चाहिँ अब मेयर हर्क साम्पाङमा भएको भिजन अनुसार तपाईँहरूलाई मैले त्यस धेरै हामीले गरेको काममा म धेरै गन्थन गरिनँ, किन मैले मूल्याङ्कन गर्ने होइन, तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूले सहयोग गर्नुभयो, त्यही तपाईँहरूले गरेको सहयोग चाहिँ हाम्रो ठुलो मूल्याङ्कन हो फेरि।
हो हो।
त्यस कारणले गर्दाखेरि हामीले त्यसो गर्दैनौँ। र हर्क साम्पाङको जो आउने भिजन छ आउने पार्टीमा हर्क साम्पाङको नेतृत्वमा जो हुन्छ, यो चाहिँ नि धरानलाई हेरेर पनि तपाईँहरूले एकपटक हामीलाई पनि मौका दिनुहुन अनुरोध पनि गर्दछु म चाहन्छु।
भनेपछि अन्तमा हजुरलाई के भन्न चाह्यौँ भने जुन मेयर हर्क साम्पाङज्यूले अहिले राज्य प्रणाली सिस्टममा केही परिवर्तनहरू ल्याउनुपर्छ भनेर उहाँले चाहिँ उद्घोष गरिरहनु भएको अवस्थामा निश्चित रूपमा अब पार्टी त खोल्ने नै भइसक्यो होइन, सबै आइ नै सक्यो, सबै समाचारहरूमा सबै बजारहरूमा पनि एक ढङ्गले हल्लाहरू भइसकेको अवस्था छ।
हजुर, म पार्टी 100% हजुर आइसक्यो। हजुर हजुर हजुर
यो खासमा पार्टीको मुख्य मोडालिटी चाहिँ अब कार्यकारी प्रमुख नै हुनुपर्छ भन्ने बटम लाइन होला होइन हजुर?
हजुर एकदम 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 यो चाहिँ तपाईँहरूले अब पहिला पनि भनिरहेको चाहिँ हामीले हाम्रो ऊ नै त्यही छ, मुख्य तपाईँले चाहिँ बटम नै त्यही हो। त्यस कारणले गर्दाखेरि हामी त्यसलाई नै टेकेर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
भनेपछि संसदीय व्यवस्थाले अहिले नेपालमा विकासहरू हुन नसकिरहेको र नेपाल अब रूपान्तरणको क्रममा एउटा चाहिँ नयाँ पार्टीले एउटा चाहिँ कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मुख्य भिजनका साथ हजुरहरू सम्मिलित पार्टी खुल्दैछ भनेर बुझ्दाखेरि भयो हजुर।
हजुर, त्यो फरक परेन। हामी त्यसरी हजुरले जसरी व्याख्या गर्नुभयो, मैले म किन गरिराख्नु, हाम्रो भनाइ त्यही हो, हाम्रो गराइ त्यही हो र हाम्रो मुख्य एजेन्डा त्यो पनि हो।
हजुर।
किनकि यहाँ दलका साथीहरूले गरेपछि उहाँहरूलाई अलिकति के अरे भागबन्डामा कमी बेसी हुने बित्तिकै चाहिँ सत्ता चाहिँ ढलाइहाल्नु पर्ने।
ओहो ओहो ओहो।
त्यस कारणले गर्दाखेरि एउटा भात पकाउने मान्छेलाई पनि, एउटा भात पकाउने श्रीमतीलाई पनि भात मजाले पाकिसक्यो, ऊ सेक्रिफाइस, मैले अब छोराछोरीलाई दिन्छु, मेरो बुढालाई दिन्छु भन्ने तसल्ली नभइकन चाहिँ मैले बिचमा भात मागेँ भने तरकारी पाकेको छैन होला, मैले दाल नुन लगाएको छैन होला, मैले मागिहालेँ भने चाहिँ त्यो भात त खल्लो हुने भयो नि त।
ओहो ओहो ओहो।
त्यस कारणले गर्दा यी दलका साथीहरू त्यस्तो छ।
ए
5 वर्ष चाहिँ एकजना एकवटा दललाई दिउँ न, के भयो त, देशमा एउटा तरिकाले जाला नि त, त्यो भन्ने हाम्रो मान्यताका साथमा चाहिँ यो नभइरहेको अवस्था छ।
हजुर। ओहो हजुर।
त्यस कारणले गर्दाखेरि हामी मुख्य हाम्रो एजेन्डा पनि त्यही हो, कार्यकारी हुनुपर्छ।
एजेन्डा कार्यकारी नै हुनुपर्छ र अहिलेको जति पनि यो व्यवस्थाहरूले अहिले नेपाललाई असफल गरिरहेको र दलीय प्रथाले गर्दाखेरि एकै वर्षमा आवश्यक परेमा 3-4 पल्टसम्म सरकार ढल्ने सम्भावना भएको र त्यो सरकारलाई चाहिँ जीवित राख्नका लागि पनि तपाईँहरूको जुन पार्टी खोल्दै हुन्छ त्यो पार्टीको मोडालिटी भनेको कार्यकारी प्रमुख हुनुपर्छ भन्ने नै हो होइन त?
हजुर, एकदम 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 हो, एकदम त्यही हो। त्यस कारणले गर्दा यदि कार्यकारी प्रमुख चाहिँ को ऊ हैसियत भयो भने चाहिँ नि उहाँले जो खराब मान्छे चाहिँ निकालेर फाल्न सक्नुहुन्छ, त्यो पावर हुन्छ।
अह ओहो।
तर उहाँले बनाएको चाहिँ नि जो मोडालिटी छ, त्यो मोडालिटी उहाँको निर्देशन, उहाँको आदेशमा चल्ने भएको र देशमा सुशासनका साथ यो देशले अघि बढ्ने हामी विश्वास गरेका छौँ।
अह अह अह
आज विकासका कुराहरू गर्दा तपाईँले पनि आजसम्म काङ्ग्रेसले कति गरे, एमाले कति गरे, माओवादीले कति गरे भन्ने कुरोमा हामी धेरै खण्डन गरिउन, यो सबै कुरो पब्लिकले गरिसक्नु भएको छ।
ओहो ओहो। ओहो ओहो ओहो।
र मेरो यही छ कुरा, यही छ अनुरोध, तपाईँहरूले दललाई जस्तै एकपटक हामीलाई पनि मौका दिनुहोला। हामी यो देशलाई कता लान्छौँ, मेयर साम्पाङको भिजनमा यो देश कता जान्छ भन्ने तपाईँहरूले देख्नुहुनेछ। र अहिले धरान, यदि मेयर साम्पाङ नआएको भए धरानको हालत के हुन्थ्यो होला? अहिले हेर्नु त, हामीलाई खानेपानीको कुरा गर्दा चाहिँ नि विभिन्न आइडिबीको चाहिँ नि ऋण अझै बोकाउँदैछन्। मेयर साम्पाङज्यूले भनिदिनु भयो, हामी किन ऋण बोक्ने?
ओहो।
हामीले दुःख गरेर हाम्रो चाहिँ नि श्रमदाताले दाताले हामीले सहयोग गरेर आजसम्म हामीले लिएर धरानमा पानी पुगिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी ऋण बोक्दैनौँ, उठाउँदैनौँ भनेर मेयर साम्पाङले गर्नुभयो। योभन्दा ठुलो उपलब्धि हामीले अरू केही सोचेको छैनौँ। उहाँभन्दा मुनिका जनताले हामीले यही सोचेका छौँ कि योभन्दा ठुलो उपलब्धि अरू केही होइन।
ए हजुर, आफ्नो व्यस्तताको बावजुद एकदमै महत्त्वपूर्ण यहाँले समय र हाम्रो संवादको लागि समय दिनुभयो। धारवाणी अनलाइन मिडियाको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार।
हुन्छ।